त खुरुक्क लुगा धुन जाँदा छोरी पनि ठुलो भयो। मेरो नयाँ बाइक गाइस।
राम्रोसँग चलाऊ। तिम्रो सपोर्टमा म छ म।
मैचाङले बुढालाई थर्काउँछ, कपडा धुन लाउँछ। होइन गाइस, म पनि धुन्छु। लसो म कुन्साङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा।
लसम्म च्याङमा युट्युब च्यानलमा।
सो साथीहरू, आज चाहिँ हामी तपाईँहरूलाई आफ्टर लङ टाइम पछि भ्लग अनि सो हाम्रो न्यू बाइक देखाउँदैछौँ। 1 2 3 ट्यान ट्याराङ छोडा च्याङबा ट्याराङ ट्याराङ ट्याराङ।
2 3 ट्यान ल
Oh my god guys, this is my bike. Oh my god guys, so यो चाहिँ मेरो नयाँ बाइक हो साथीहरू। यताबाट म तपाईँहरूलाई देखाउँछु है त। Sexy guys, oh my god. So तपाईँहरू देख्न सक्नुहुनेछ मेरो नयाँ बाइक गाइस, न्यू बाइक, नयाँ बाइक साथीहरू। नयाँ बाइक भनेको चाहिँ फेरि किनेको होइन गाइसहरू, मैले चाहिँ खतरा बनाएको गाइसहरू। ल ओ my God, so यस्तो सेक्सी बुढा, मेरो बाइक कति क्युट देखेको नि। अझ वास गरेकै छैन नि, स्टिकर भर्खर टालेर। सो साथीहरू, सो नयाँ बाइक है साथीहरू, मेरो चाहिँ यो new bike. Oh my god. च्याङबा उता जाऊ त यार, बाइक सँगसँगै यसो बोलिदिउँ।
ल
Let's go. अनि च्याङबा कस्तो लाग्यो भनिदिनु नि हो।
ल साथीहरू कस्तो लाग्यो तपाईँहरूले होइन? अब मलाई चाहिँ एकदम दामी लाग्यो होइन।
न्यू बाइक यता this side, this side.
अब मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन।
यस.
अनि अब यसपालि चाहिँ अब पहिलाको भन्दा चाहिँ अलिक खतरै बनाएको रहेछ होइन।
ओइ ओइ ओइ, यता हेर, खतरै चलाउने हो नि म त फेरि।
ल चल चल, अब हामीले त अब बेचिदियो भन्दै थियो खासमा। मैचाङ चाहिँ राखेको छ नि बिचरा, उसले अब दुःख गरेर किनेको बाइक। अनि अब केही वर्ष अब मजाले अब होइन चलाओस् होइन, उसको धोको पुरो हुनेसम्म चाहिँ।
मेरो ड्रिम बाइक हो नि त। यस,
अनि मलाई एकदमै दामी लाग्यो। मैचाङ कस्तो लाग्यो बाइक?
एकदम दामी यार।
हो यो के हो, नयाँ भएर धुन नमिल्ने यो टालेको?
यो स्टिकर हालेको चाहिँ धेरै दिन भएको छैन नि त गाइजहरू, त्यही भएर चाहिँ केही समयको लागि चाहिँ यो 4-5 दिनसम्म अझ तपाईँहरूले चाहिँ अब स्टिकर हालेपछि वास गरेन भने झन् राम्ररी बस्छ भन्ने कुरा हो होइन।
ए तर यसो अब के के फेऱ्यो हामीले होइन, पुरै
धेरै चिज फेऱ्यो, धेरै राम्रो दामी बनायो गाइजहरू होइन।
होइन। यो कसो मलाई सबसे दामी यो लाग्यो कि
यता हेर्न, रोशन भाइले यत्तिकै हालिदिएको नि मैच्याङको लागि।
होइन, तर यो चाहिँ दामी लाग्यो मलाई होइन, यो दामी लाग्यो।
किनेको होइन नि।
अनि यसो चाहिँ हेडलाइट पनि छ नि, पहिलाभन्दा अलि हुन्छ नि, पहिलाभन्दा अलिकति छ नि सजिलो।
खतरा, टाउको लुक्स नै चेन्ज भएको छ। ओए बुढा, अनि के हो के गराएको यो जङ्गल मुनि घर छ यार।
राम्रोसँग चलाऊ होइन। अब त्यही हो, अब सेफ्टी पाराले होइन। अब यसरी दुःख गरेर तिमीले अब सङ्घर्ष गरेर किन्यो होइन, अब यसरी दुःख गरेर फेरि बनायो अहिले होइन।
यस यस।
अब राम्रो बनाएको छ, राम्रोसँग चलाऊ होइन। अब त्यही हो होइन भन्ने छ।
अनि लाइक च्याङबा, तिमीलाई चाहिँ बाइकमा के इन्ट्रेस्ट लाग्दैन भनेको?
मलाई अब त्यति यस्तो बाइक चढ्छ, यसरी गर्छ, राइड गर्छ भन्ने मलाई इन्ट्रेस्ट चाहिँ छैन।
बट गाइस, यो चाहिँ मेरो ड्रिम बाइक हो।
बाइक चाहिँ मैले किन सिकेको भन्दाखेरि अब कहिलेकाहीँ अवधमा यताउता अब हिँड्नुपर्ने हुन्छ नि त, जानुपर्ने ठाउँमा चाहिँ त्यो अब हुन्छ नि, जानलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ किने अब मैले चाहिँ।
पुरै गर्मी छ भन्ने गाइसहरू यतातिर चाहिँ। यस गाइस, यस्तो गर्मी छ होइन, फेरि गर्मीमा किन टोपी लगाएको हुन्छ होला?
के भयो
के भएको, के गराएको त अन्त यो किन गरा त मलाई यस्तो इरिटेट हुन्छ नि च्याङबा।
अब के गर्नु त, गर अब।
गाइस, मेरो जिन्दगी कति मस्त छ साथीहरू। Oh my god, I am so happy guys, my new bike. Oh my god, जिन्दगीमा होइन म कुनै दिन सपना देख्थेँ कि यस्तो बाइक चढ्ने होइन। बट म तपाईँहरूलाई आज एउटा कुरा भनिदिन्छु। ओइ ल बुझिस्, आज म तपाईँहरूलाई एउटा कुरा भन्छु। सो लेकाली मैच्याङ चाहिँ अब एउटा न एउटा मान्छे देखेर नै अब अलिकति के उत्साहित हुन्छ नि त मान्छे, हो कि होइन बुढा? बट मैले डर्ट बाइक चाहिँ कसम गाइजहरू मनदेखि भनेको होइन, मैले पहिला पहिला चाहिँ अब यो लाक्पा रोशनीहरू पनि देखेको थियो मैले होइन, राइडर रोशनी लाक्पाहरू। अनि पहिला सुरुमा त मैले उहाँहरू अनि के भन्छ अरे राजकुमार दाई पनि ठिकै हुनुहुन्छ होइन, उहाँहरूको मैले देखेको थिएँ कि पहिला पहिला चाहिँ जस्ट त्यति साह्रो मलाई जस्ट इन्ट्रेस्ट थिएन कि। तर बिस्तारै बिस्तारै कसम भनेको यो सुरक्षा केसी उहाँहरूले चाहिँ बाइक चलाएको देख्दाखेरि चाहिँ म यति धेरै एक्साइटेड भएको कि साथीहरू होइन। लाइफमा एउटा बाइक त किन्ने मन थियो होइन, तर यही बाइक किन्छु भन्ने सोच चाहिँ मलाई कसम भनेको लेडी राइडरहरू देखेर नै हो यो साथीहरू, एकदमै धेरै के भएको मनमा खुल्दुली भएको होइन।
अनि अब रोशनीले पनि दामी चलाउनुहुन्छ, रोशनीले पनि होइन, राइडर रोशनी भयो। उहाँहरू जस्तो अब के भन्छ अरे लेडी राइडरहरू देखेर म एकदम धेरै एक्साइटेड भएर छु। सो यो बाइक चाहिँ मैले 2 वर्ष अगाडि किनेको थियो साथीहरू, र त्यसपछि के भयो कस्तो भयो तपाईँहरूलाई मेरो जीवन थाहा नै छ गाइजहरू। अहिले बच्चाको आमा भयो होइन, आफ्नो भएको बाइकले चाहिँ यसो खतरा बनाएको छ गाइजहरू, खतरा। आम्बो दामी देखाएको छ च्याङ्बा।
दामी देखिरहेको छ।
ए साउन्ड सुनाइदिउँ कि क्या हो?
भित्र त साँचो छोड्दै अब।
ए ल ओके गाइज। अनि सो यति धेरै एक्साइटेड छु, यति धेरै एक्साइटेड थियो म चाहिँ होइन। अब बिहा गऱ्यो, बच्चा पायो, मोटी भयो, यसको लाइफ खत्तम चेट भन्ने मान्छेहरू पनि छ, नभएको होइन, छ होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ म के भन्नु मन लाग्दैन कि आफ्नो लाइफ त्यस्तै भ्रष्ट देखेर त उसले त्यस्तो भनेको त होइन। मान्छेको कुरामा हामी किन चित्त दुखाउनु? वाइ कराउँछस्, कति कराउँछ यार यो किरा कसम। ओइ च्याङ्बा दिमाग खराब हुँदैछ मेरो।
छोड्दैन छोड्दै अब के गर्नु नभन्नु।
कसम गाइस भेजा खराब भइसक्यो। राम्रो कुरा गरेर भ्लग गरौँ भने
ल चुल्ला चुल्ला छिटो।
कसम गाइजहरू यो किरा कराएको देख्दा मेरो भेजा खराब हुन्छ अरे। अनि so I'm so happy guys. अब छिट्टै म राइट साइड पनि जान्छु, जान दिने है च्याङ्बा।
जाऊ अन्त अब राइड।
या गाइस, अनि एक एक गरी मैले झोरेको छ यो सामानहरू चाहिँ होइन। I don't know यार तपाईँहरूलाई मेरो भोइस प्रश्न आएको छ कि छैन यो किराले गर्दाखेरि गाइजहरू। छ्या।
अलि चुप लागेको चुप लागेको।
म चाहिँ लेडी राइडरहरू हाम्रो नेपालको होइन एकदमै दामी दामी बाइक कुदाउने लेडी राइडरहरू देखेर नै म एकदमै धेरै के भन्छ गाइजहरू उत्साहित भएर पनि मैले यो बाइक चाहिँ 2-3 वर्ष अगाडि किनेको थियो र चलाउन नपाउँदा बिहा गरेँ, बच्चा पायो, अब कुदाउने हो साथीहरू। अब म पनि बाइक चलाउने हो, मलाई मन छ नि त, मलाई मन छ नि त गाइजहरू। So thank you so much, तपाईँहरू देखेर नै हो हामी जस्तो होइन अब किन्नु नसक्ने मान्छेहरू पनि दुःख गरेर यहाँसम्म आएको होइन। सो मान्छु कि म चाहिँ मान्छु, दामी मान्छु गाइजहरू। कस्तो मनपर्छ मलाई बाइक कुदाउने केटीहरू होइन। अब होला जिन्दगीमा लेकाली मैचाङले यस्तै यस्तै प्रगति गर्दै गयो भने यस्तो बाइक अर्को पनि किन्न सक्छ गाइज मैले होइन। यसको लागि चाहिँ तपाईँहरूले एकदमै धेरै साथ सपोर्ट माया चाहिँ दिनुपर्ने हुन्छ साथीहरू होइन। अनि सब म पुरा खुसी छु गाइजहरू, कति देखाएको होला भनेर कति त रिस उठ्दैछ होला होइन, नरिसाउनु यार। कस्तो मेरो ड्रिम बाइक हो नि त, ड्रिम बाइक हो। ल गाइजहरू यो किराले चाहिँ एकदम धेरै इरिटेट गरायो कि भयो।
यो किरा पनि कति कराएको होला, मेरो कान पाकिसक्यो यार।
ओइ कान पाकेर च्याङ्बा यता बसेको छ हौ।
पुरै कति करायो होइन, हेर्दा त सानो छ, क्यार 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 क्यार। यो दुई तिन झट्टा हान्यो।
ओइ, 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 यो किरा र मैचाङ एउटै छ भन्दै थियो त।
चुप लागेर बस्नु। हो नि, अब कराउनु भने त त्यो एउटै हो।
अय्याले हँसायो च्याङ्बाले।
यता यसो शीतल छ कि त्यही भएर यता बस्यो कि। पुरा गर्मी के साह्रो गर्मी बढाइ।
गर्मी बढ्यो लेकतिर पनि गाइजहरू।
त्यही त भने।
झन् हाम्रो बेसीमा त माइतमा त बस्नु नसक्ने गर्मी छ हौ।
लेकतिर त यस्तो जाडो छ, अझ जाडो रे।
गर्मी हो।
अनि के गर्नु त?
ओइ अलि ठुलो स्वरले बोल्न च्याङ्बा, किरा कराएर सुन्दैन कसम।
कराओस् अब, यो करायो भन्दा हामी किन कराउनु त होस्।
अय्या।
मुख दुख्नु मात्र बेकारमा।
अँ त नि।
अनि अब यत्रो खर्च गरेर लिएर आएछ बाइक र तिमीलाई म एउटा कुरो भन्छु, अब तिम्रो पनि इच्छा होला पहिला के राइडर बन्ने के गर्ने होइन। अब बाइक बनाएर लिएर आएछ त्यत्रो, अब बनाएर थन्काएर आउने मात्र होइन, घरमा चलाउने होइन, यताउता अलि राइट साइड जाने, रिल्स बनाउने, भ्लग गर्ने, त्यस्तो गर्ने, बुझ्यो?
बुझ्यो बुझ्यो।
अब कोही छैन, अब कोही अब कसले के भन्यो भने अब छ तिम्रो, अब बुढो म छ होइन, अब मेरोबाट सपोर्ट छ तिमीलाई होइन। अब मजाले बाइक सिक्ने होइन, रिल्सहरू बनाउने, भ्लगलाई कन्टिन्यू दिने, लाइभ बस्ने, कसरी हुन्छ त्यस्तो गर्ने। अब पैसा भन्ने चिज त त्यो आउँछ जान्छ होइन, तर आफ्नो करियर चाहिँ बनाउनु पऱ्यो, त्यस्तै हो। अब मेरो त अब त्यति उ छैन, सोख पनि छैन बाइकमा होइन। म गरौँ भने अब तिम्रो त अलि इच्छा रहेछ होइन, अलि सोख रहेछ, पुरा गर। मलाई त त्यस्तो सोख पनि छैन, मलाई त जे होस् आफू जाने बेलामा जो अलि अब चलाउन पाएँ होइन, त्यही हो मेरो चाहिँ होइन, त्यस्तै छ। अब के गर्नु, अब त्यसरी बनाएर लिएर आइसकेपछि अलि मेहनत गर भन्न खोजेको हो मैले चाहिँ होइन।
यतातिर मकै पनि सुकाएको छ हौ। च्याङ्बाले यस्तो भन्दैछ हौ, मकै पनि सुकाएको छ गाइस यता चाहिँ।
अब बिहे गर्यो, बच्चा जन्मायो होइन, मेरो लागि होइन, तिम्रो पनि इच्छा होला केही बन्ने, केही गर्ने लाइफमा होइन, त्यो पुरा गर। तिमीले हेर्दाखेरि चाहिँ तिमी अब पुरै राइडर बन्ने होइन, सोख होला होइन, यसो बाइकमा अब यसो दुःख गरेको देख्दाखेरि होइन, दुःख गरेर मात्र भएन, बाइक एकदम टिलिक्क टल्काएर मात्र भएन, त्यो राम्रो बनाएर राम्रो चलाउन आउनु पर्यो।
ओके। ओइ मलाई आउँछ ल च्याङ्बा।
आउँछ भए पनि अलिक पर्फेक्ट एकदम खतरा अब हुन्छ नि।
तर मैले 1.5 वर्ष भयो है राम्ररी बाइक नचलाएको।
अब बिर्सिनु पनि सक्यो होला होइन, अलिअलि चलाएर मात्र हुँदैन नि त।
यस।
अब घरमा थन्केर बस्यो भने बिग्रिन्छ होइन। मेरो पनि अब यस्तै अब सपना भइदिएको भए त म त एकदम कुदाएर
खतरा भन्थ्यो क्या। ओ my God.
अब एकदम अब यताउता गएर भिडियो बनाऊ, रिल्स बनाऊ होइन,
भनिसक्यो अघि तिमीले त्यहाँ।
अनि त्यस्तो गर होइन।
हुन्छ हुन्छ, गर्छ।
त्यही त। अनि अब कसैले केही भन्दैन होइन, म छ होइन, तिम्रो सपोर्टमा म छ, म बुझ्यो ल गरिहाल। यही हो समय, भोलि पर्सि अब बुढी हुन्छ के हुन्छ त्यति बेला गर्न पाउँदैन। त्यही हो। अब लुगा पनि धुन जानुपर्ने छ, लुगा धोएर अब सुकाएको सुकाइसकेको छ, अझै पनि बाँकी छ लुगा सुगा धुनलाई।
अनि गाइजहरू यहाँ हेर्नु न कति सानो डोको लिएको छ हामीले।
ल माइचाङ, अब बच्चा एउटा पाइहाल्यो, अब जे जे गर्न मन छ त्यो गरिहाल्नु, अब अर्को बच्चा नभएसम्म।
वाइ के हो, अर्को बच्चा नि बनाउने हो के हो?
अब बनाउनु पऱ्यो नि, त्यो टाइम आइसकेपछि त होइन। त्यही भएर चाहिँ अब अर्को बच्चा नहुने अब हुन्छ नि, नहुन्जेलसम्म चाहिँ जे जे गर्न मन छ गर। त्यही हो, म चाहिँ अब लुगा सुगा धुन जाने।
ओइ च्याङ्बा कडा दियो त।
अब कडा दिनु पऱ्यो नि त अनि।
बट जस यतिको बुढा भएपछि छुट्टै आँट आउँछ च्याङ्बा। कसम, thank you so much, तिमीले मलाई कति धेरै सपोर्ट गरेको छ यार।
सपोर्ट गर्नु पऱ्यो नि त, अब तिमीले मलाई गर्छ सपोर्ट, मैले तिमीलाई गर्नु पऱ्यो। अब त्यही त अनि जिन्दगीमा यताउता दुःख सुख हरेकमा सर सपोर्ट चाहिन्छ है भनेर बिहे गरे हो, नत्र त किन अनि बुढीले अब बुढाले सपोर्ट गर्ने, बुढाले बुढीले सपोर्ट गर्नु पऱ्यो। तिमीले मेरो इच्छा आकाङ्क्षातिर हरेक ठाउँमा सपोर्ट गरेको छ नि त, अब त्यो बुढीले त गर्नु पऱ्यो नि त अनि।
तर
अब मैले सपोर्ट भनेको हौसला दिने मात्र, अब के आर्थिक सहयोग त सक्दैन। त्यही त नि अब।
गाइज, यो बाइक यसरी बनाएको छ, बिग्रियो भने अब कसले बनाउनु? जिन्दगीमा मेरो आफ्नै सोच छ, तिम्रो आफ्नै सोच छ हो। कतिपय सोचहरू एउटै भएर हामी मिलेर अगाडि बढ्छौँ, काम गर्छौँ होइन। जिन्दगीमा बुढीको लागि के गर्ने मन छ तिमीलाई?
अब बुढीको लागि त अब हरेक अब हुन्छ नि, गरिदिन सोख छ नि त, तर अहिले त मैले हौसला दिनु बाहेक, अब साथ सपोर्ट दिनु बाहेक अरू केही गर्न सक्दैन।
ए, होइन, लाइक केही छ होला नि, मेरो बुढीको लागि यस्तो गरिदिने भन्ने।
अब त्यो थियो, अब के गर्नु, सपना त्यो म गर्न सक्दैन अनि पुरा हुँदैन।
होइन, लाइक तिम्रो पुरा नभएको सपना भन्न हामीलाई, के हुन्छ त?
अब आफ्नो बुढीले त अब जे पनि गरिदिनु मन लाग्छ नि त, अब हुन्छ नि, अब पैसा भइदियो भए त होइन, अब हुन्छ नि जे पनि किनिदिन्थ्यो होला, अब घुम्न अब यताउता होइन, आफ्नै उसले अब घुमाउन लान्थ्यो होला, अनि गाडी किनेर होइन अब चलाएर लान्थ्यो होला, हरेक छ नि त। अब त्यो सपना त पैसा भइसकेपछि त अब धेरै हुन्छ नि त। अब आफ्नो बुढीले त अब राम्रो गरौँ, यस्तो राम्रो लाउन दिने, राम्रो खुवाउने भन्ने सोच त हुन्छ नि जसले पनि। तर के गर्नु, त्यो पुरा नभएर चाहिँ अब म चाहिँ अब त्यस्तो भन्न चाहँदैन होइन, किनकि अब मैले दिनुपर्ने साथ सपोर्ट होइन, माया चाहिँ होइन मबाट हुन्छ नै होइन। अब त्यो बाहेक अब यस्तो गर्छु उस्तो गरिदिन्थ्यो, त्यस्तो चाहिँ अब त्यस्तो जस्तो छैन।
ल ल ल, भयो। ओ च्याङ्बा, त खुरुक्क लुगा धुन जा त।
अब जाने, अब अल्छी नि लाग्यो मलाई।
ल ल, अन्त तिम्रो बच्चाले कति हाँक्छ आजकल थाहा होला नि?
अब हाँक्छ, के गर्नु त अब।
ल ल ल ल, ज्ञान यता हेर, घरको चाबी लिएर बसेको छ नि, मम्मी कपडा धुन जान्छु ल। यता हेर सानो, ओइ उर्गेन, उर्कु, उर्गेन सानो, यता हेर न सानो, सानो। ल यतापट्टि छ हाम्रो सानो गिबिना दिदीले ल्याएको कपडा है। गिबिनाले कस्तो माया गरेको गाइजहरू, अस्ति गिबिना दिदीले ल्याइदिएको कपडा हो। मम्मी चाहिँ अब बाबा एक्लैले पठायो थर्काएर, त्यहाँ गएर कपडा धुन्छु, आखे ममसँग बस्नु ल। सानो उर्गेन, ओइ घुङ्ग्रू, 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 घुङ्ग्रू। छोरी पनि ठुलो भयो, थचक्क लाएर बस्छ। नानीले चाहिँ सो फाइनली 9th month भयो, 9 महिनामा लाग्दैछ है साथीहरू। कति राम्री देखेको, गिबिनाले कति माया गर्छ नि गिबिना दिदीले। आमै नि सानो।
9 महिना भयो साथीहरू, हाम्रो नानीले चाहिँ कति महिना भयो भनेर अस्ति कतिजना कन्फ्युज थियो कि, अहिले चाहिँ उसले सो 9 महिनामा लाग्यो। 9 महिना भयो तिमीले, 9 महिना जन्मेर 9 महिना। अब हाम्रो उर्गेन डोल्माको पनि ह्याप्पी बर्थडे आउँछ, बर्थडे गर्नु पर्यो है। अनि टोपी लगाइदिएर म चाहिँ अब जान्छु कि साथीहरू। सरी गाइज होइन, मलाई मेरो बुढालाई थर्काउनु चाहिँ मजा आउँछ, बट थर्काउनु हुँदैन होइन, नमिठो बोल्नु हुँदैन गाइस होइन। तर च्याङ्बाले त्यस्तै भनेर मैले पाएको हो कि गाइजहरू, त्यही भएर उसलाई काम हराउँदा मैले जहिले त्यसरी हराउँछ होइन। म पनि गएर चाहिँ अब कपडा धुनुपर्ने हुन्छ गाइजहरू, बिचरा मेरो च्याङ्बा कपडा धोइरहेको होला होइन। सो एकदमै धेरै एक्साइटेड थियो म चाहिँ यो बाइकको लागि, अनि so I'm so happy guys. अब बिस्तारै म पनि राइड जान्छु, बिस्तारै म पनि अब घुम्छु खान्छु। 1.5 वर्ष भयो घरबाट कहीँ ननिस्केको, केही गर्नु नपाएको, देखेको हिजोको सपनाहरू पनि पुरै सेलाएर गयो होइन। के गर्ने त, बिहा पनि हुनै पर्ने थियो, बच्चा पनि पाउनै पर्ने थियो, आखिर छोरी मान्छेको कर्म त हो होइन गाइस। तर यत्तिको बुढा भएपछि जिन्दगीमा हारेस चाहिँ खाँदिनँ कि म गाइसहरू, केही नभए नि मेरो कोही नभए नि मेरो बुढा छ लोग्ने छ भन्ने हुन्छ होइन। फेरि बुढालाई किन थर्काएको भन्छ होला, के हुन्छ त, कुट्नुपर्ने ठाउँमा कुट्नु पनि पर्छ यो बुढालाई। धेरै सरमाथि राखेर स्वामीजी स्वामीजी गर्नु हुँदैन हरपक अन्त होइन, बिग्रेर भोलिको दिनमा अरूसँग लाग्छ सल्किन्छ भने कुट्नु पनि पर्छ हो कि होइन, गाली पनि गर्नुपर्छ। कसैले मेरो दाजुभाइलाई हात किन लाइस्, मेरो बच्चालाई किन हात लाइस् भन्नु पाउँदैन। त्यसको छोरा बिग्रेर हिँड्छ भन्दा कुट्नु पनि पायो नि त होइन। म पनि सल्केर बिग्रेर हिँड्यो भने मलाई पनि कुटोस् होइन, म गलत छ भने मेरो बाउआमाले पनि बोल्ने ठाउँ छैन। त्यस्तो हो कि गाइजहरू होइन। बट च्याङ्बालाई मैच्याङलाई धेरै माया गर्छ गाइज। ल जमाइ त माथितिर च्याङ्बा रिसाइरह होला, थर्काइदिएको थियो। हिजो अस्ति बाइक लिन जाँदाखेरि होइन यो जुत्ता यति फोहोर भएको थियो कि गाइजहरू, अहिले म जुत्ता लगेर जाँदैछु। ल ट्याङ ट्याराङ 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 बाइक पनि देखायो बनाइयो गाइज। रिसाएको
छैन, किन रिसाउनु, के रिसाउनु बेकारमा?
होइन, थर्काइदिएको थियो नि त यसो, त्यही भएर।
के अहिले कहिले बुढीले त माया नै गर्छ, थर्काउनु थर्काउँछ, अब किन रिसाउनु?
ल गाइजहरू बच्चाको कपडा यति धेरै छ होइन। ल साथीहरू है, जिन्दगी पनि अब यो बच्चाको कपडा धोएर जान्छ होला, मेरो होइन मेरो बुढाको बिचरा धेरै दुःख गरेर धुन्छ, त्यही भएर आज म पनि यहाँ धुन लागेको छु। उर्गेन ढोल्माको कपडा पनि कम्ता फोहोर होइन गाइजहरू है। अब यो बच्चा बच्चीको कपडा धुम बुढाबुढी मिलेर, अनि गाइजहरू त्यस्तै हो। ओल्यामा मलाई त सन्चो पनि छैन, हिजो त्यो बाइक ल्याउँदाखेरि लडेको पनि थियो म। ओले त्यही हो गाइजहरू, जिन्दगी भनेको यस्तै हो होइन। अब च्याङ्बा यसमा सराप हाल्यो तिमीले?
त्यो त हाल्नु छैन, त्यो 5 जना मात्र।
त्यही त कस्तो खिदी मैला।
त्यसमा त हाल्यो, त्यसले त हालिसकेँ नि मैले।
ल त्यो बाल्टिनमा पानी छैन होइन, त्यो पानी दिएन, मेरो छ नि जुत्ता मै धुन्छु। आइया मेरो त ढाड दुखेर काम गर्नु खासमा सक्दैन कि गाइजहरू, पुरै ढाड दुख्ने गाह्रो हुन्छ मलाई काम गर्नु चाहिँ, के गर्ने। झन् मोटी भएपछि त अलिअलि सानो तिनो काम गर्नलाई पनि पुरै फ्या फ्या स्वा स्वा हुने के होइन बुढा? च्याङ्बा नरिसाउ ल, च्याङ्बा नरिसाउ है। अनि यो जुत्ता पनि है मैले कति टाइमपछि किनेको, हिजो लाएर हिजै फोहोर भइहाल्यो। म भोलि पर्सि बजारमा जाँदा अर्को जुत्ता किन्छु ल।
ल यो चाहिँ भएन, सरामा भिजाउनु पर्ने अहिले धुनु त लास्टमा नानीको लुगा चाहिँ भिजाएँ।
कसरी धुने हो नि यो जुत्ता खोइ। ल साथीहरू अब चाहिँ हामी यहाँ ल यो चाहिँ हाम्रो नानीको कपडाहरू हो, कति कपडा नि कसम यार, धनी मान्छेको बच्चाको जस्तै कपडा छ नि।
पक पक पक।
ल नाच
अनि अर्को म गर्छु कि
कपडा धुन आयो भने यस्तै गर्छ बुढाले, अनि के काम गर्नु। ल।
साथीहरू, हामी चाहिँ मिलेर आज बच्चाको काट्टु धुँदैछ है। ल, जिन्दगी यस्तो छ त के गर्नु होइन। कति क्युट घङ्गर हेर्नु न साथीहरू। च्याङ्बा कति क्युट छ ती। ओ my God guys, कति क्युट हो मेरो छोरीको। ओ my God, ल खै त यता म पनि गर्छ।
धोदे त्यो।
यस्तो यस्तो त गर्ने हो नि होइन।
साबुन पनि लाउनुपर्छ र।
तर यो यस्तो हुँदो रहेछ कि च्याङ्बा हेर्न, म चाहिँ अब पहिल्यैदेखि कपडा खासै नधुने मान्छे हो नि त। अनि बिहा गरेपछि बच्चा पाएपछि खासै यो कपडा धुनुपर्छ जस्तो नलाग्ने के भन्नाले अब बानी नभएर के कपडा धुने काम चाहिँ अलिक गाह्रै काम लाग्ने कि। अनि अब प्रायः तिमीले नानीको कपडा त तिमीले र आमाले धुन्छ नि, मेरो त फुर्सद पनि हुँदैन हेर धुने।
त्यो अब कुनैले खाना बनाउन अल्छी हुन्छ, कुनैले लुगा धुन अल्छी हुन्छ,
मलाई चाहिँ लुगा धुन लास्ट अल्छी लाग्छ है गाइजहरू।
कुनैले फेरि लुगा चाहिँ मजाले धुन्छ, फेरि घाँस दाउरा गर्न अल्छी लाग्छ हुन्छ।
मलाई फेरि घाँस दाउरा गर्न चाहिँ अल्छी भनेको फिटिकै लाग्दैन। म अहिले जाउँ भने अहिले गइदिन्छु पाखामा, त्यस्तो
अनि कुनैले फेरि लुगा सुगा धुने होइन, अनि यो बारीको खेतबारीको काम जङ्गल काम सबै गर्छ होइन।
खेतबारीको काम पनि मलाई
अनि खाना बनाउनु कुनै चाहिँ अल्छी हुँदो रहेछ, आफ्नो आफ्नो हुन्छ सबै मान्छे, प्रायः मान्छे सबै चिजमा चाहिँ अब अल्छी नलाग्ने भन्ने पनि हुँदैन रहेछ होइन।
मलाई चाहिँ त्यस्तो हुन्न कि च्याङ्बा। बट मलाई चाहिँ कपडा धुन पुरा अल्छी लाग्छ गाइजहरू। तर उपरवालाले बुढा चाहिँ गतिलो दिएको छ, कपडा सपडा धोइदिने, माया गर्ने। अनि सो म त यसमै खुसी छ
कहिले कहिले त अल्छी पनि लाग्छ नि त हामीलाई पनि त्यस्तो।
र।
अब अल्छी लागेर अब यतिकै राख्यो भने यताउता हिँड्ने बेलामा कहिले कहिले त अल्छी लाग्छ। अब जहिले अब जिउमा जागर हुने भन्ने हुँदैन होइन। अब कहिले चाहिँ अब एकदम जागरै हुन्छ, कहिले त अब अल्छी पनि लाग्छ। अब अल्छी लाग्यो भन्दैमा अब नगरी बसे त कसले गर्नु होइन।
अनि
अनि आज पुरा अल्छी पनि अल्छी लागेर छ पुरै गर्मी भएर के हो कि होइन।
छोड्दै नि त अल्छी लाग्यो यति प्राजक्ति च्याङ्बा।
अनि होइन अब
आज हामीले बाइक साइक पनि देखायौँ होइन, यसो हाम्रो लाइफमा के भइरहेछ त्यो कुराहरू पनि हल्का सेयर गर्यो होइन। अनि तिमीलाई म एउटा कुरा भन्छु, तिम्रो बुढीको भनेको बोली त म सुधार्ने कोसिस हुन्छ नै होइन, तर कस्तो मजा लाग्छ कि तिमीलाई यसो थर्काउनलाई, गाली गर्नुलाई यस्तो होइन। के हो बच्चाको कट्टु त आम्बो देखाइदियो त यस्तरी,
साबुन लाउनुपर्छ, त्यो दागहरू जाँदैन।
आम्बो नि बच्चाको बाउलाई गाह्रो छ
के गर्नु,
होइन। केही चित्त नबुझाइ छ नि, छैन नि? केही चित्त नबुझाइ छ मबाट?
कहिले त बुझ्दैन, कहिले बुझ्छ, के गर्नु त, के छैन।
त्यस्तै हो होइन।
जहिले अब सबै चिज मैले पनि तिमीलाई हरेक चिज त बुझाउन सक्छ भन्ने पनि हुँदैन, हो कि होइन? अब मैले पनि तिम्रो हरेक चिजमा चित्त बुझाउन सक्छ भन्ने पनि हुँदैन, अब आफै बुझाउने हो।
हो त्यो पनि हो। म चाहिँ मेरो जुत्ता चाहिँ नधोइ, म आफै धुन्छु।
अनि कहिलेकाहीँ आफूले आफ्नै चित्त त बुझाउन सक्दैन होइन। अब मान्छेको सबै चिज हरेक चिज चाहिँ मैले पुरा गर्न सक्छु भन्ने पनि हुँदैन। तिमीले पनि अब हरेक चिज चाहिँ म मेरो बुढाको चित्त बुझाउन सक्छु भन्ने पनि हुँदैन, हो कि होइन?
यस। तर गाली गर्न थर्काउनु पाएँ कि पाएन?
अब त्यो त अब त्यस्तै काम बिगारेको बेलामा त
पाएँ नि, त्यस्तै काम बिगारेपछि त। ल गाइजहरू, घरमा त्यस्तै छ कामहरू पनि।
तर गाली गरेर पनि हुँदैन होइन। अब सम्झाइ बुझाउने होइन, मायाले पनि भन्न सकिन्छ होइन।
च्याङ्बा मायाले भन्नु पर्यो,
होइन, हरेक चिज चाहिँ कराएर ऊ गरेर पनि हुँदैन, हुन्छ त हुँदैन नि त। अब त्यो बोल्यो पनि भर पर्छ हरेक चिज होइन। अब त्यही कुरालाई अहिले ठुलो स्वरले बोल्यो भने पनि चाहिँ नि हुन्छ, अब हुन्छ नि, अब अलि हुन्छ नि।
के हुन्छ?
अनि फेरि मानौ न होइन, मेरो मन दुख्यो भन्न खोजेँ होइन कि बोलीमा पनि भर पर्छ भन्न खोजेँ कि मैले चाहिँ
मन दुख्छ, मन दुख्यो। सिधै भन्दैन बुढीको बोली मन परेन भनेर सरी भनिरहेको छु त यार। तिमीलाई यसो गाली गर्न पनि मन लाग्दो रहेछ कि, त्यही भएर हो।
होइन। कस्तो फोहोरै लुगाहरू पनि त खाना खान थाल्छ त आज झन् फोहोर।
आजकल त बामे सारेर कस्तो कता कता उटपट्याङ काम गर्छ उर्गेन ढोलमाले, अनि किन फोहोर नहुनु त कपडा त।
खाना खाने यता खाना खाएर चाहिँ मेरो लुगातिर चाहिँ पुछिदिन्छ त्यसले।
बाउ बन्न कतिको गाह्रो रहेछ च्याङ्बा?
बाउ पनि एकदम बहुत गाह्रो छ होइन। पहिला पहिला त अब सजिलो लाग्थ्यो होइन, अब अहिले आएर चाहिँ अब गाह्रो हुँदो रहेछ, स्याहार्नलाई गाह्रो होइन। अब गाह्रो मान्नु भएन, अब लुगा धुनु पर्यो, खाना टाइममा बनाएर खुवाउनु पर्यो, टाइममा सुताउनु पर्यो, टाइममा तेल लाउनु पर्यो, धेरै गाह्रो छ नि त।
यसरी कपडा धुनलाई। यस।
अब हाम्रो आज बाइक पनि सबै देखायो होइन। अब यहाँ लुगा धुन बाँकी छ, यसो अब मिलेर लुगा सुगा धुौँ होइन। अनि कि तिम्रो पुगेको छैन भिडियो उसमा?
पुग्यो होला मलाई पनि, के धोएको पनि के देखाइराख्नु, धुनु पर्ला।
कति देखाउनु, त्यही भएर चाहिँ अब प्रायः लुगा सुगा धुने यस्तोहरू हुन्छ। त्यही भएर चाहिँ अब के भ्लग गर्ने होइन, समय पनि भ्याउँदैन, के भन्दा के भन्दा होइन। कति चाहिँ त्यो लुगा धोएको चाहिँ देखायो होला भन्ठान्छ होला होइन। अनि मलाई त कहिले कसले अस्ति त मलाई जहिले पनि तिमीले त धुँदो रहेछ जस्तो जस्तो कुरो गरिरहेको थियो, मलाई त अब अप्ठ्यारो पनि लागेको थियो।
हो र? ए मैले औ बुढा साँच्ची रेली भनिदियो त बुढीले चाहिँ कपडा धुन्छ कि धुँदैन?
धुन्छ कि अनि भ्लगमा चाहिँ अब हुन्छ प्रायः चाहिँ,
प्रायः चाहिँ भिडियो बनाउने बेलै च्याङ्बाको पालो हुन्छ कि गाइजहरू।
त्यही भएर चाहिँ अनि हुन्छ नि अब बुढीले चाहिँ धुँदैन के हो यस्तो जस्तो के, त्यो चाहिँ कसले हो भनेको थियो मलाई।
कसले कहाँ भन्यो नि त्यस्तो चाहिँ? कहाँनिर?
त्यही भएर चाहिँ अनि मलाई चाहिँ अनि के भन्छ अप्ठ्यारो चाहिँ होइन होइन। अब प्रायः भिडियो मान्छेले हेरिरहेको हुन्छ नि त, म पनि अब प्रायः यताउता पुगिरहेको हुन्छ होइन। अनि त्यो फलानाको त बुढीले यस्तो थर्काउँछ होइन, यस्तो बोल्छ होइन, उसलाई त भन्ने जस्तो पनि लाग्छ जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यही भएर चाहिँ अनि म अघि चाहिँ अब त्यही चिजले अब ल लुगासुगा धुनु छ होइन, गएर धोइदिनु भनेर भन्यो भए चाहिँ अब त्यही कुरो त होइन, अहिले ठुलो ठुलो कुरा मान्छेले त्यस्तो सोच्दो रहेछ कि मलाई।
र
म त लामो मान्छे कहाँ कहाँ पुगिरहेको हुन्छ नि त। अब हामी त भिडियोको लागि भिडियोमा यतिकै अब रमाइलोले भन्छ होइन, तर मान्छेहरूले चाहिँ त्यस्तो लाग्दो रहेछ।
अनि नराम्रो लाग्यो।
नराम्रो त के लाग्नु, मान्छेले त्यस्तो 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 सोच्दो रहेछ भने मलाई।
मान्छेले त के के सोध्छ के के सोध्छ नि, मान्छेको सोचाइमा जिउने हो र। ल मैले होइन जे भए पनि मैले बुढालाई थर्काउनु नहुने थियो होइन। मलाई पनि थर्काउने बेला थर्काएर पछि एकछिनमा रियलाइज हुन्छ कि गाइजहरू होइन। अन्त सो अनि एक दुईजनाले भनेर कि च्याङ्बालाई जहिले बच्चाको कपडा बुढीको कपडा तिमीले धुन्छ कि क्या हो, बुढीले थर्काउँछ कि क्या हो, त्यस्तो टाइपको त्यस्तो भन्ने होइन।
त्यस्तै।
जो मान्छेले बुढीको बच्चाको कपडा धुँदैन ह्या, तिमीहरूले चाहिँ मेरो बुढालाई ओइ बुढीको कपडा धुन्छ कि क्या हो, बच्चाको कपडा धुन्छ कि क्या हो भन्ने, हाँ तिमीहरू साँच्चीकैको मर्द हो भने कपडा धोएर दिएका बच्चा स्याहार बुढी स्याहार त लु। अन्त म नसकेर अहिले म अहिले सिएस भएको त्यस्तै मेरो 8-9 महिना भयो नि त साथीहरू, नसकेर धेरै कपडाहरू धुयो भने पानीको यस्तो ठुल्ठुलो बाल्टिनहरू भाँडाहरू उचाल्यो भने गाह्रो हुन्छ भनेर पो सुकेरी भएर बसेको त, नभए पछि गएर मैले धुँदैन। हँ जे पाए त्यही सोच्ने पनि होइन, कमेन्ट ठोक्ने पनि होइन, यहाँ पारा दिमाग खराब हुन्छ मेरो। हो मैले बुढालाई थर्काउनु चाहिँ नहुने हो होइन, जस्ट यसो रमाइलोको लागि गाली गरिदिन्छ कहिलेकाहीँ होइन। सरी गाइस सरी भनिहालेँ नि त मैले होइन, बुढालाई पनि अघि मैले सरी मागे हो होइन। तर म एकदम फ्याङ्ली हो, माइच्याङले माया गर्छ भने नि कुट्नुपर्ने ठाउँमा पनि कुट्छ, गाली गर्नुपर्ने ठाउँमा गर्छ होइन। अब यो च्याङ्बालाई पनि के लागेछ होइन, जे भए नि थर्काउँदाखेरि जसलाई पनि नराम्रो लाग्छ होइन, तर बानी परिसक्यो नि च्याङ्बा, माइच्याङको गाली खाने माया खाने पनि के के हो आइहाले हो कि होइन गाइजहरू। जो मान्छेले चाहिँ बच्चाको कपडा धुँदैन बुढीको कपडा धुँदैन, हो हामी मात्र तिमीहरूको कपडा धुने, तिमीहरू चाहिँ नधुने। म त त्यस्तो मान्छेको बराबरकै गाइजहरू। म बुढालाई त अब कतिपय मान्छेहरू लाग्छ होला माइच्याङले बुढालाई थर्काउँछ कपडा धुन लाउँछ, होइन गाइस, म पनि धुन्छु, म पनि सहयोग गर्छु होइन। अब प्रायः जस्तो भिडियोमा चाहिँ च्याङ्बाले धोइरहेको देख्छ नि त, त्यही भएर मान्छेले त्यो हिसाबको कमेन्ट पनि गरे होला र त्यो हिसाबको कुरा पनि गरे होला। च्याङ्बा अनि मैले कपडा धुन्छ भन्दाखेरि त अन्त तिमी के अनि तिमी सुमसुमाउँछ अनि के गर्नु त, यसले गर्नु दिँदैन गाइस।
अब भिडियो नि खिच्नु पऱ्यो, त्यही त नि, अनि भ्लग बनाऊ अब तिमी तिम्रो काम, अब यति त सकाइहाल्छु नि त म।
बुढो नधो न यार तिमी कसम यार, मैले त तिमीलाई ल भनेको मात्र पो हो त, म पनि सहयोग गरिदिन्छु नि तिमीलाई।
आफ्नो जुत्ता चाहिँ धुँदै गर्नु थियो।
ल अन्त मान्छेले यस्तो सोच्यो त्यस्तो सोच्यो नसोच ल छोरा, म धुन्छु अब त्यहाँ कपडा।
ल ल, अब अहिले म उयो गर्छु पखाला, तिमी अब बरु भिडियो चाहिँ इन गरिदियो। यो कभर धोएर कति देखाउनु मान्छेले पनि, खै यिनीहरू चाहिँ कन्टेन्टै पाउँदैन चाहिँ के हो, खालि कभर धुन्छ भन्छ, अब के धुनु पऱ्यो।
बच्चा भएपछि कपडा धुँदैन यार, मान्छे पछि गयो त हेर न।
भ्लगिङ गर्नु लाग्यो त्यो त हेर, मान्छे पछिको सोच, मान्छे पछिको कुरा हुन्छ कि, हो कि होइन?
अँ, त्यो नि।
तिमीले कसैले के हो साला भुँडीको मात्र कपडा धुन्छ, बच्चाको मात्र कपडा धुन्छ, के हो तिमीलाई त तिम्रो भुँडीले थर्काउँछ कि क्या हो? त्यसको सोचाइ कस्तो छ थाहा छ?
कस्तो?
नेगेटिभ के नेगेटिभ, ओके? मान्छेले कति माया गर्छ, कति केयर गर्छ, गर्नुपर्ने ठाउँमा कतिसम्म बुढीले गरेको छ, त्यो त एउटा बुढालाई बाहेक अरू कसैलाई थाहा हुँदैन, हो कि होइन? अनि माया गरेको देख्दैन, थर्काएको एक वचन सय वचन राम्रो गर्थेको, राम्रो गरेको चाहिँ मान्छेले नदेख्दो रहेछ के गाइजहरू। अनि अलिअलि थर्काएको कपडा धो भनेर काम आएको चाहिँ देख्दो रहेछ, के भन्नु, हो कि होइन?
अँ।
नगर भन्छ ऊ मेरो बुढा फटाफट काम।
यहाँनिर छैन, साबुन छैन नि, खोज्दै।
ल अन्तिममा के भन्नु छ भने बाई बाई भनिदेऊ गाइजहरूलाई।
अब त्यो साथीहरू, अब यो लुगाहरू धुनु पनि बाँकी नै छ। अब घाम पनि फेरि होइन, घाम भएको बेलामा चाहिँ यो धोएर सुकाउनु पऱ्यो नि त।
वासिङ मेसिनलाई त टन्न पर्छ होला हौ गाइजहरू, कति जति पर्छ हौ?
40-50 हजार पनि आउँदो रहेछ।
आमा।
तर एलजी रहेछ नि, यो स्यामसङ कम्पनी त्यस्तो चाहिँ महँगो रहेछ होइन, त्यो चाहिँ ओरिजिनल पनि हुँदो रहेछ। त्यो चाहिँ कति त्यस्तै 1 लाखसम्म पर्दो रहेछ।
मलाई पनि गाइजहरू दुःख लाग्छ होइन, मान्छेहरूले मलाई आमाले भन्छ कि ओइ मैचाङ तँ बुढालाई नथर्का है, तँ बुढालाई कपडा धो नभन है, तँ आफै सक्छ भने धो भन्छ मेरो आमाले। अस्ति म औँसीमा गएको थियो कि माइतीमा, त्यो बेला नि त्यस्तै भनेको थियो। अनि मैले भनेको मेरो जिउमा सन्चो भएको भए होइन, मलाई म सक्ने भए मैले किन हराउँथेँ र बुढालाई नानीको कपडा धोइदे यस्तो गर भनेर मैले किन हराउँथेँ र साथीहरू। आफ्नो जिउमा कतिसम्म म कुन रोगमा कसरी लडिरहेको छु भन्ने कुरा चाहिँ आज मलाई बाहेक अरू कसलाई थाहा छैन कि भोग्ने मान्छेलाई थाहा हुन्छ हो। अनि सो अलिकति सानो इन्फर्मेसन पनि दिनु थियो तपाईँहरूलाई, त्यो चाहिँ म सायद नेक्स्ट भ्लगतिर भन्छु होइन। अहिले म एकदम बिरामी भएर मेडिसनहरू पनि लिइरहेको छु गाइस, तैपनि अब भिडियोमा त या यो पाराले आउनु पर्यो, जति मनमा पीडा भयो नि अलिकति खुसी भएर आउनु पर्यो साथीहरू। अनि खुसीको कुरा पनि हो, नयाँ बाइक अब बाइक खतरा नयाँ बनायो, त्यो खुसीको कुरा पनि हो होइन। अनि सो मलाई पनि खासमा यो च्याङमालाई थर्काउन कपडा धो भन्नु मन लाग्दैन गाइसहरू, अब स्थिति नै त्यस्तो छ कि म सक्दैन नि त, अनि उसलाई नै हराउनु पर्छ, उसले बिचरा गरिदिनु पनि गरिदिन्छ होइन। बुढा चाहिँ घिउ जस्तै हो मेरो होइन।
के बिरामी भयो के हो एक्कासी हो?
एक्कासी होइन, तिमीलाई थाहा छ नि हामीले यो भ्लगमा नभनेको मात्र हो होइन। आज म 1-2 हप्तादेखि चाहिँ गाइसहरू यस्तै धेरै नै नसक्ने अवस्थामा छु, तैपनि लास्टमा आएर किन स्याड हुनु, स्याड किन कुरा किन सेयर गर्नु भनेर हो। बट मलाई चाहिँ एउटा बिरामीसँग लड्दैछु गाइसहरू म। सबै कुरा हस्पिटल गएकोदेखि सबै कुरा देखाउनु पर्छ जस्तो चाहिँ लाग्दैन, किनभने कतिपय मान्छेहरूलाई भिडियो खिचेको पनि मन पर्दैन रहेछ नि त होइन बुढो। आफू यताउता आफ्नो पर्सनल भ्लग बनाएर आफ्नो लाइफको बारेमा यसो भ्लग सग बनाएर हिँड्या हुन्छ, भिडियो गरे हो नगर नदेखा भन्ने टाइपको हुन्छ गाइसहरू। त्यही भएर चाहिँ मैले यताउता खासमा हस्पिटलदेखि यताउता कतै जाँदाखेरि चाहिँ बनाउँदिनँ। आज म मेरो माइतमै जाँदाखेरि पनि मलाई अलिकति गाह्रो हुन्छ भ्लग गर्नलाई, घरमा जस्तो अलिकति खुलेर बोलिदिने, सपोर्ट त गरिदिनु हुन्छ नै, बट उहाँहरू अलिक चाहँदैन कि भ्लगमा आउनलाई, त्यही भएर पनि म देखाएको हुँदैन साथीहरू। सबै कुरा भएकै कुरा सबै कुरा देखाउनै पर्छ भन्ने पनि छैन होइन। अनि आफू कस्तो स्थितिसँग लडिरहेको हुन्छ, अनि त्यो कन्टेन्टको लागि लाइक त्यो ओहो युट्युबमा भ्लग हालेन भने पैसा आउँदैन भन्नको लागि भनेर त्यस्तो भनेर चाहिँ अब जे पाए त्यही ठाउँमा चाहिँ म भ्लग गर्दिनँ कि गाइजहरू म चाहिँ है। अनि जस त्यस्तै हो साथीहरू, अलिकति नसक्ने अवस्था भएर नै बुढालाई अहिले लुगा धुन लगाउँछौँ, कामहरू बुढा चार्ज गर्दैन, मोबाइल चार्ज गरिदिए पनि भन्छु, सानो सानो कामहरू पनि अराउँछु। अनि त्यही हो साथीहरू, अब मान्छेको आफ्नो आफ्नो बुझाइ सोचाइ जस्तो पनि लाग्छ मलाई। खासमा जिउमा सन्चो छैन, अनि एउटा अलिकति एउटा रोगसँग चाहिँ म अलिकति लडिरहेको छु। त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई सायद भोलि पर्सिको भ्लगमा भन्छु होला। भर्खर नयाँ बाइक निकालेर लिएर आएको छ, खतरा बाइक बनाएर लिएर आएको छ। किन स्याड हुनु इन्डिङमा आएर, किन स्टार्टिङमा नै यस्तो भयो त्यस्तो भयो गर्नु भनेर मात्र गाइसहरू।
मन सम्हालेर होइन, रमाइलो गरेर बुढाबुढीले मिलेर भ्लग गरेर बाइक देखाएर बुढालाई यहाँ काम गर च्याङ्बा भनेर यहाँ च्याङ्बाले काम गर्दैछ। अब म पनि यहाँ यी तान्ना पनि धुनु छ गाइजहरू, जुत्ता पनि धुनु छ। बुढाबुढी मिलेर टक्क लगाएर काम गरिन्छ। त्यहाँबाट ताल पऱ्यो भने नेक्स्ट नेक्स्ट भ्लगतिर चाहिँ म भन्नेछु साथीहरू, खासमा के कस्तो भइरहेको छ भनेर चाहिँ होइन। फट म चाहिँ जस्तो स्थितिमा नि ह्याप्पी हुन्छु कि, हो कि होइन बुढा? हामी नेक्स्ट भ्लगतिर भन्नेछौँ नि होइन, के कस्तो भएको थियो भन्ने कुरा, हो कि होइन बुढा? तिमीलाई थाहा छ नि बुढी कस्तो छ, बुढीलाई कति गाह्रो हुन्छ भन्ने कुरा।
इन गर, इन गर।
ल गाइजहरू, अब हामी इन गर्छौँ। ह्याप्पी एन्डिङ हो कि होइन च्याङ्बा?
हो।
Happy ending guys, bye bye.
Bye bye.
So हामी नेक्स्ट भ्लगमा भन्नेछौँ के कस्तो खासमा के भइरहेछ भन्ने कुरा चाहिँ गाइजहरू। लास्टमा आएर किन स्याड हुनु भनेर मात्र हो होइन। अब कुरै कुरैमा निस्क्यो नि त, जहिले यसरी काम हराएको, जहिले ऊ कट्टु धुन लगाएको जस्तो हुन्छ गाइजहरू बच्चाको होइन। त्यही भएर अब यस्तो कुराहरू चाहिँ मलाई अलिकति सेयर पनि गर्नु मन लाग्यो। जुन कुराहरू चाहिँ मैले भ्युवर्सहरूसँग अहिले लुकाइरहेको छ, त्यो कुराहरूको खुलासा चाहिँ म नेक्स्ट भ्लगमा गर्नेछु। Okay, bye bye everyone, bye bye भन्दै च्याङ्बा।
Bye bye.
Bye bye.